अब म भोटर लिस्टको पनि कुरा गर्छु, साह्रै इमोसन छ यहाँ। भोटर लिस्ट उसको मात्रै भोटर लिस्टबाट नाम आएको आउट भएको होइन, रोशन गिरीको मात्र भएको होइन, 401 जनाको भोटर लिस्टबाट आउट भएको छ। जो मरेको छ उसको पनि आउट भएको छ, जो बिहा गरेर गयो उसको पनि आउट भएको छ। त्यो मात्रै हेरिङमा पठाएको थियो, हेरिङ यो राज्य सरकारले गरेको होइन, इलेक्सन कमिसन अफ इन्डियाको अर्डरै छ। हेरिङमा बोलाउँदाखेरि तपाईँ पनि गएन, म पनि गएन भने सेकेन्ड हेरिङ पनि गराउँछ, त्यो पनि गएन भने थर्ड हेरिङ गराउँछ, थर्ड हेरिङ पनि गएन भने नाम काटिन्छ। त्यो त पहिला भएको हो त। फेरि भोलिको दिनमा तिमी सरेन्डर गरेर आयो, तिम्रोमा भोटर्स आइडी कार्ड छ, मेरो थियो भने फेरि पस्छ नि त। फेरि किन आज तिमीहरूले बुझ्नुपर्छ यो कुरा। इलेक्सन कमिसन इन्डियालाई सोध न, रोशन गिरीको त इलेक्सन कमिसन इन्डियाको अफिसरसँग राम्रो छ त, दिल्लीमै छौ त, जाऊ न सोध, निर्वाचन भवनमा गएर सोध त, थाहा पाइहाल्छ त, अर्डर छ त। तिमीहरूलाई तिन तिनपल्ट हेरिङ बोलाइ बोलाइ आएन त काटिन्छ। अब यसको म ज्वलन्त उदाहरण दिन्छु। निक्कल तामाङको पनि काट्यो एब्सकन्डिङ भएर। तिमी के पार्टीको लिडर थियो त, किन बोलेनौ त्यति बेला, किन बोलेनौ? आज म जिउँदो एकजना मान्छेको उदाहरण दिन्छु जसको चाहिँ भोटर लिस्टबाट नाम काटेको थियो। ऊ एउटा प्रखर राजनीतिज्ञ हो, अहिले पनि जीवित छ पूर्व बिजनबारीमा। सिपिएम पार्टीको केबी वातर सुन्नु भएको नि, केबी वातर दाजु पनि 92 सालदेखि 94 सालसम्म एब्सकन्डिङ नभेटाउँदाखेरि उसको पनि भोटर लिस्टबाट नाम काटिएको थियो। होइन भने बिजनबारी गएर केबी वातर दाजुलाई सोध्नु यो कुरो। 1992 र 94मा ऊ दार्जिलिङ पहाडमा नआउँदाखेरि, हेरिङमा बोलाउँदाखेरि नआउँदाखेरि चाहिँ उसलाई काटी पठाएको थियो। अर्को एक्जाम्पल बिहारको म दिन चाहन्छु। बिहारको आरजेडीको दुईपल्टसम्म भएको एमएलए राजेन्द्र प्रसाद यादव, खोज्नुहोस् न यो तथ्यहरू। निरज भाइ खोज यो कुरा, खोज्नुपर्छ तिमीले, तिमी वकिल हो, जताभावी नबोल। राजेन्द्र प्रसाद यादव गया कन्स्टिट्युएन्सीबाट जित्ने, उसले चाहिँ र उसको छोराले दरियापुर गाउँ भन्ने जग्गामा एउटा मर्डर भएको थियो। त्यो मर्डरमा उसको वारन्ट खोलिएको थियो अनि वारन्ट खोलिँदाखेरि भाग्नु परेको थियो। भाग्दाखेरि चाहिँ बाउ र छोराको र परिवारको चाहिँ डिलिट भएको थियो आरजेडीको राजेन्द्र प्रसाद यादवको। उनीहरू जेल गयो, छुट्टिएर आयो, अहिले फेरि भोटर लिस्टमा बस्यो। तिम्रो पनि त्यस्तै हुन्छ हौ बाबा, आउन जेल जाऊ, सरेन्डर गर, कानुनको दायरामा बस, फेरि निस्किन्छौ, फेरि तिमी करौ चिप्छौ, अडेमा गर्नु पर्दैन मान्छेसँग भेट। त्यो भएको कन्ट्याक्टर दाजुभाइलाई पनि सुनिराख्नु। आज म भन्छु, कसैले पनि एक रुपियाँ पठाएको चाल पायो भने म कानुनभित्र हालिदिन्छु। काम गर्ने तिमीहरूको काम हो, गर कमाऊ, तर नेपाल र दिल्लीमा पैसा पठाउनु चाहिँ पाउँदैनौ। यो चाहिँ मैले आज खुल्लै मञ्चमा भनेको हो। यता पनि हामीसँग पनि ठिकै, उता पनि ठिकै हुँदैन फेरि। यो चाहिँ म सिधै भनिदिएको छु। अनि अर्को कुरो, अस्ति मलाई साह्रै दुःख लाग्यो, अनि भाइलाई मार्नुको लागि बिहारको केटाहरूलाई सुपारी दिएछ। अनि भाइलाई पनि थाहा छैन। मैले अस्ति भन्ने, म लालकोठीमा कानमा रुवा हालेर आँखामा पट्टी बाँधेर बसेको छुइनँ। युपीमा गएर के गर्दैछौ, बिहारमा गएर के गर्दैछौ, नेपालको कतिजना माओवादी साथीहरूसँग के गर्दैछौ त्यो मलाई थाहा छ। अनि यहाँनिर खुफियाहरू को को राखेको त्यो पनि थाहा छ, यहाँबाट खबरदारहरू पनि छ। म त्यसै बसेको छुइनँ त्यहाँ, दया मायाले गर्दासम्म अहिले थामिरहेको छु, तर आजदेखि उता म दया माया राख्दिनँ।
छैन।